मेरो नाम चाहिँ अस्मिता गौतम हो र wow, I'm so glad we are not talking about me and we're talking about this book भनेर। र यसमा अझै प्रब्लम भइरह या सो हाम्रो चाहिँ यहाँहरू सबैलाई थाहा छँदैछ, अघिल्लो दिन प्लान गरेको थियौँ अनि त्यस पछाडि पानी पर्यो, के के भयो र त्यो दिन छ त्यहीँनिर फ्रोजन इन टाइम र आजको दिन छ। यो बिचमा हामीले we faced a lot, we've been through a lot, our country, she has been through so much, होइन? त्यो कुरा नगरिराख्दाखेरि पनि अलिकति मिल्दैन होला। So I wanna take this moment to remember all the lives lost, जसले चाहिँ सफर गर्नुभएको छ उहाँहरू सबैजनालाई चाहिँ I am sending my thoughts and prayers यही स्टेजबाट। र talking about timing of this event, यो किताब चाहिँ ममा कतिखेर आइपुग्यो भन्दाखेरि मलाई अलिकति I have tons of questions, तर क्वेसनमा डाइभ गर्नुभन्दा अगाडि चाहिँ यो किताब मैले कुन बेलामा पढेँ भन्ने अलिकति सेयर गर्न मन लाग्यो। र म लाइफमै पनि यस्तो स्टेटमा छु जस्तो लाग्छ जहाँ चाहिँ I am willing to accept, जे जे आउँछ स्वीकारौँ जस्तो भन्ने खालको स्टेटमा छु, धेरै फाइट ब्याक नगरिकन, होइन? जुन त्यो एक्सेप्टेन्सको कुरा त्यो हुँदै गर्दाखेरि चाहिँ अलिकति आर्टले यदि छुने खालको हाम्रो पर्सनालिटी छ भने चाहिँ तपाईँहरूले हेर्ने मुभी, सुन्नुहुने गीत, तपाईँ कहाँ आइपुग्ने किताबहरू पनि इन सम वे जुन स्टेटमा छौँ त्यही स्टेटलाई ल है यो चाहिँ मैले तिमीलाई डिरेक्सन दिइराखेको है भनेर युनिभर्सले नै यो किताब चाहिँ मलाई ठ्याक्क राइट टाइममा पठाएको जस्तो भयो, होइन? सो मैले भनिहालेँ त्यो आर्टले छुन्छ मलाई र कुनै पनि पढिसकेको किताबले चाहिँ दादा मलाई छुन्छ, ममा कतिको चेन्जेस लिएर आउँछ भनेर म यति भन्न सक्दिनँ, but to some extent I think मैले सुनेका हरेक गीतहरू सुनेका र मलाई त्यो छुएको गीतहरूदेखि लिएर मुभिजदेखि लिएर किताबले टु सम एक्सटेन्ट मलाई चेन्ज गर्छ, अलिकति ट्रान्सफर्म गर्छ जस्तो लाग्छ, होइन? यो त एज अ रिडर नै मैले यति ट्रान्सफर्मेसन फिल गर्छु भने यहाँले त यो किताब यत्तिका वर्ष लगाएर लेख्नु भएको छ, त्यसमाथि पनि त्यत्रो टाइम लगाएर एडिट गर्नुभयो, यहाँकै थ्रु पात्रहरू आए, होइन? सो त्यो हुँदाखेरि यो राइटिङ प्रोसेसले लेखिसक्नु, किताब लेख्नु अगाडिको हजुर र किताब लेखिसके पछाडिको हजुरमा चाहिँ कस्तो खालको ट्रान्सफर्मेसन अथवा के चेन्जेस, के इम्प्याक्टहरू फिल गर्नुभयो?
यहाँहरू सबैलाई नमस्कार। अस्मिताजीको क्वेसनमा आइपुग्नुभन्दा पहिला र धेरै ठुलो प्राकृतिक विपदपछि हामी दोस्रो पल्टको सूचनामा हामी यहाँ आज आइपुगेका छौँ। म यो विपत्तिमा ज्यान गुमाउनेहरू, घरबार विहीन भएकाहरू, घाइतेहरू र कति त अहिले पनि बाटोमै हुनुहुन्छ, घर पुग्न सक्नु भएको छैन अथवा घरबाट कतै गइराख्नु भएको थियो भने गन्तव्यमा पुग्न सक्नु भएको छैन, सबैतिर लथालिङ्ग छ। साँच्ची भन्दाखेरि यो उल्लास मनाउने क्षण त हुँदै होइन, तर हामी आज भेटेको छौँ। अस्ति हामी स्वाभाविक उल्लासको माहौलमा भेट्न खोजेका थियौँ र आज त्यो उल्लास त छैन। म ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। परिवारहरूमा समवेदना, घाइतेहरूको शीघ्र उपचारको यहाँ कतिपय सरकारको प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म आग्रह गर्छु। हामी प्रेसकर्मीहरू छौँ, हामी सबैले झकझक्याउँ यो कुरामा र हामी सबैले एउटा सचेत नागरिकको यो बेला रोल गरौँ। म सबभन्दा पहिला एकदमै गहिरो ढङ्गले म यो अपिल गर्न चाहन्छु। र म अस्ति कतिजना चाहिँ यहाँ आइपुग्नु भएछ, होइन? 75-78 वर्षको बुढाबादेखि लिएर यहीँ शिव कोइरालाज्यू यहीँ हुनुहुन्छ, होइन? अरू अघि यहाँ रवि भक्त श्रेष्ठ दाईहरू, अरू रामकुमारी झाँक्रीजीहरू, अरू धेरैजना यहाँ, अरू धेरै मैले नाम लिन सकिनँ, यहाँ आएर फर्किनु भएछ क्या, तर कार्यक्रम गर्ने अवस्था नै थिएन। हामीले सूचना त गऱ्यौँ तर अर्को मिति तय गरेर गर्दाखेरिसम्ममा अलिकति ढिलो हुन गएछ। म यहाँहरूसँग क्षमा प्रार्थी पनि छु मेरो तर्फबाट र मेरो प्रकाशक फाइन प्रिन्टको तर्फबाट। म सबभन्दा पहिला यति गर्छु र हामी ती सबै दुःख पाएकाहरूले अब फेरि यस्तो दुःख पाउनु नपरोस्। क्षतिहरू हुन्छ नेपाल जस्तो भल्नरेबल भूगोलमा, तर त्यो सकेसम्म कम क्षति होस् र हामी एउटा रमाइलो वातावरणमा फेरि बस्न पाऊँ भन्न चाहन्छु। मौसम त फेरि पनि अलिकति डाउट नै छ। अब म तपाईँको प्रश्नमा आउँछु। उज्जवल सागरले यति राम्ररी गीतहरू गाउनु भएपछि अनि त्यही भावनालाई क्यारी गर्दै मिन भाम जस्तो असाध्यै सशक्त निर्देशकले यति राम्रो ढङ्गले 13-14 मिनट बोलेपछि मलाई त पहिलो कुरा सिल्ली आइडिया आयो दिमागमा, 13-14 मिनट बोल्दा पनि यो देशमा पुग्दो रहेछ भन्ने, अथवा 15-20 मिनट गाउँदा पनि लगभग हुँदो रहेछ त भन्ने पनि लाग्यो। अबदेखि म पनि छोटो बोल्ने कोसिस गर्छु र तपाईँले कडा प्रश्न सोध्नुभएको हुनाले म सुरुमै छोटो छोटो जवाबबाट आफूलाई बचाउन सुरु गर्छु।
तपाईँको क्वेसनभन्दा पहिला मिनजीलाई, कभर चाहिँ मैले बनाएँ होइन है, अरू चाहिँ जिम्मा लिन्छु म, पुरै 99.99 जिम्मा लिन्छु, कभर चाहिँ मैले होइन। हाम्रो निरजजीले जुन क्रिएटिभ लिबर्टी प्रयोग गर्ने गर्नुहुन्छ, मैले सधैँ उहाँलाई छोड्ने गरिरहेको छु र उहाँको जजमेन्टलाई नै मैले अन्तिम मान्ने गर्छु। त्यसमा सुरुमा यसको 12-13वटा कभरहरू बनेको थियो, त्यसमा सबैमा सानो थियो, तपाईँले झन्डै झन्डै चस्मा लाएर पढ्नुपर्ने गरेको नाम थियो। तर हामी त्यसमा सल्लाह छलफलकै क्रममा थियो, चित्त बुझाउने नबुझाउने चलिरहेको थियो। पछि उहाँले एउटा ड्याङ एउटा आइडिया लिएर आउनुभयो, अनि किन भन्दाखेरि अब उहाँले आफ्नै जस्टिफिकेसन पनि दिनुभयो, ठिकै छ भन्नेमा हामी चित्त बुझायौँ, यति हो। तर पनि फेरि पनि किताब मेरै भएकोले अब उहाँलाई मात्रै भनेर नि भएन, के यो मेरो भागमै आउँछ आउन चाहिँ। फेरि पनि तपाईँकोमा आउँदा चाहिँ ट्रान्सफर्मेसन चाहिँ तपाईँले कस्तो राम्रो भन्नुभयो, कुनै सिनेमा हेर्दा होस्, चाहे म्युजिक सुन्दा, किताब पढ्दा, हरेकपल्ट हामीले सिकिरहेको हुन्छौँ। म पहिला लाउरेहरूसँग खुब हुर्किएँ, म उहाँहरू खासै पढाइ लेखाइमा त अलिक कमै हुनुहुन्थ्यो, तर उहाँहरूको जीवनको धेरै बुझाइहरू, यहाँ प्राध्यापक केदार भक्त माथिवाहरू हुनुहुन्छ, डाक्टर अर्जुन कार्कीहरू, उहाँहरूले आफ्नो विषयमा वर्षौँदेखि साधना सिद्धि प्राप्त गर्नुभएको छ। अरू यहाँ धेरै हुनुहुन्छ, नाम लिन मैले उदाहरणको लागि। तर त्यो गाउँको बुढाहरू, कतिपय बुढी आमाहरू पनि जसले कुनै ठुलो औपचारिक उ गर्नुभएको छैन, तर उहाँको बुढा गहिरो सिकाइ हुने के, मेरो हजुरबा हुनुहुन्छ एकजना साइला हजुरबा, अहिले पनि जीवित हुनुहुन्छ राम्ररी। अनि उहाँ सधैँ अब कति जीवनमा समस्याहरू छ, तर उहाँले सधैँ एउटा इनर्जी दिनुहुन्छ भेट्दाखेरि हामीलाई, होइन, एकदम केही हुनुपर्छ जीवनमा भन्ने खालको दिनुहुन्छ। अनि यो किताब लेख्ने क्रममा पनि मैले त्यस्ता पात्रहरूलाई भेटेको छु, साक्षात्कार पनि गरेको छु र मैले खुब सिकेको छु। किताब लेख्नुभन्दा अगाडिको चरणमै म पटक पटक एउटा ती भावनाहरूबाट गुज्रेको छु र त्यो प्रेरणा मैले किताबमा राखेको छु। र लेखिसक्दाखेरि जो कुरा चाहिँ जहिले पहिला चाहिँ एउटा मोटामोटी अध्ययन गरेका अथवा अवलोकन गरेका कुराहरू हुन्थे, त्यो चाहिँ जब किताब लेख्ने क्रममा त्यसलाई गहिराइमा गएर बुझ्ने कोसिस गरियो नि त, त्यसको अलिकति जस्तो भनौँ न, हामी कहिलेकाहीँ हाम्रो समस्या के हुन्छ भन्दाखेरि हामी चाहे घरमा होस्, चाहे हाम्रो वर्किङ स्पेसहरूमा, अफिसहरूमा होस्, होइन, चाहे चाहिँ विभिन्न कम्युनिटीमा हामी जाँदा होस्, हामी पनि ठिकै हुन्छौँ, अर्को मान्छे पनि ठिकै हुन्छ, तर हाम्रो कम्युनिकेसनमा त्यो पर्याप्त समस्या आइरहेको हुन्छ क्या। दुईवटा ठिक मान्छेहरूको बिचको लडाइँ कस्तो खतरा होला, होइन? एउटा बेठिक भए त तँ बेठिक छस् भन्नुभएको, अनि त्यो दुईवटा ठिकहरू बिचको एकदमै कम्प्लेक्स खालको लडाइँ चाहिँ मेरो मभित्रको लेखकले खोजिरहेको छ क्या खालि। र त्यो लेखेर सुरुमा लेख्ने क्रममा सोचिन्छ, जब लेखेर आइसक्छ त्यो ड्राफ्ट भन्छ र त्यसलाई पछि केही समय राखेर पकाएर फेरि रिभिजिट गरिन्छ। त्यहाँबाट चाहिँ ओहो, आफै एउटा पाठक भएर 4-5 महिना अगाडि अथवा 1 वर्ष अगाडि लेखेको चिजलाई पढ्दाखेरि, जस्तो मैले 78मा यसको ड्राफ्ट लेखेको हो, पछि मैले 79मा 80मा हेर्दाखेरि धेरै नै फरक थियो क्या। भनेपछि त्यो फरक हेर्नलाई पनि आफू ट्रान्सफर्म भएको हुनु पऱ्यो नि त, होइन? त्यसैले तपाईँले भनेको प्रश्नमा एकदमै दम छ, त्यो ट्रान्सफर्मेसन मभित्र पनि त्यो मैले पाएँ।
सो यहाँले त्यो ट्रान्सफर्मेसनको कुरा गर्दै गर्दाखेरि बसन्त दा, हजुरले दुईवटा ठिक मान्छे बिचको लडाइँ भन्नुभयो कि, जुन चाहिँ मलाई लाग्छ यो यहाँको क्यारेक्टर्समा मात्रै नभएर हामी सबैको स्टोरीमा चाहिँ म if I'm going through something, म एकदम ठिक हो जस्तो लाग्छ, म एकदमै मेरो पीडा एकदमै ठुलो हो जस्तो लाग्छ, होइन? सो हामी जे भोगिराखेको छौँ हामी सबैलाई आफ्नो पीडा चाहिँ एकदम ठुलो जस्तो लाग्छ, होइन? सो यहाँनिर पनि यो क्यारेक्टरहरूको आफ्नो आफ्नो जर्नी छ, जर्नी हुँदा they go through things they go through, जुन चाहिँ मलाई स्पोइल गर्न मन छैन। त्यो हुँदै गर्दाखेरि चाहिँ भिलनाइज कोही पनि भएको छैन। हाम्रो त्यो इम्पथी जागेर आउँदा आउँदै पनि at the end of the day उनीहरू सबैजना ह्युमन हो र ह्युमन एस्पेक्ट चाहिँ झल्किएको छ, होइन? सो त्यो देख्दाखेरि चाहिँ यहाँले पनि अहिले पनि भनिहाल्नुभयो, यहाँले त्यो ग्रे स्पटमा राख्नुपर्ने सबै क्यारेक्टर्सहरूको लागि चाहिँ त्यो चाहिँ यहाँको केबाट आउँछ जस्तो लाग्छ त मलाई चाहिँ? यो आफू पनि फिक्सन भए पनि टु सम एक्सटेन्ट आफू पनि रिफ्लेक्ट भइन्छ होला, होइन? सो त्यो सबैजनालाई चाहिँ ह्युमनको पोइन्ट अफ भ्यूबाट हेर्ने, हिरो या भिलन नभएर एउटा ह्युमनको पोइन्ट अफ भ्यूबाट हेर्ने कुरा चाहिँ यहाँको कहाँबाट आउँछ?
त्यो चाहिँ खासमा साहित्यलाई बुझ्ने चेतनाबाटै आउँछ। किन भन्दाखेरि ब्ल्याक एन्ड व्हाइटमा जति मान्छे हुनुहुन्छ उहाँहरूलाई त मैले पत्रकारिताबाटै खतम गरेको छु, होइन? जो क्लियर हुनुहुन्छ नि, क्लियरली राम्रो, धन्यवाद, क्लियरली समस्या, त्यसपछि त हाम्रो छुरा चल्न थालिहाल्छ। त्यसैले अनि कहिलेकाहीँ जर्नलिजम पनि म त्यो एटेम्प्ट चाहिँ गर्छु, त्यो ग्रे जोनमा कतिपय क्यारेक्टरहरूलाई, किनभने मान्छे हो क्या, हामीले पहिला पहिला हिरोइक समयको साहित्य पढे जस्तो फ्ललेस क्यारेक्टरहरू हुँदैन। मेरो बच्चाको एउटा समय चाहिँ फ्ललेस क्यारेक्टरहरूको बारेमा पढेर गयो क्या। कार्ल मार्क्सको जीवनी पढेको छ भने कार्ल मार्क्सको बारेमा कुनै गल्ती नै हुन सक्दैन। कार्ल मार्क्स भन्ने मान्छे गल्ती नै हुन सक्दैन। अब्राहम लिङ्कन कसरी गल्ती हुनसक्छ? मण्डेलाले कसरी गल्ती गर्न सक्छन्? यस्तो खालको हिरो वर्सिपबाटै आएको म पनि। धेरै समय लाग्यो मलाई त्यो इन्टरनलाइज गर्न कि होइन त्यस्तो हुँदैन मान्छे, मान्छेभित्र कमी कमजोरीहरू पनि हुनसक्छ। अनि म चाहिँ कहिलेकाहीँ जस्तो मेरो रुचि चाहिँ कस्तो हुन्छ भने यहाँ धेरैजना लेखकहरू पनि हुनुहुन्छ, अग्रजहरूले यो कुरा अझै बढी उहाँहरूले जीवनभरि त्यो काम गर्नुभएको छ। मलाई चाहिँ त्यो जस्तो राजनीतिक विषयहरू हेर्दाखेरि पनि, पोलिटिकल विषयहरू, जर्नलिजम हेर्दा पनि त्यो अलिकति मनोविज्ञानहरू हेर्न मन लाग्छ क्या। जस्तो यहाँ नजिकै एउटा स्काई वाक टावर छ, एकपल्ट म पुगेको थिएँ स्काई वाक टावरमा, अनि हाम्रो विष्णु हरिजी आउनुभएको छ भने उहाँसँग भेट भयो। यो त उहाँहरूले खोल्नु भएको रहेछ, उहाँहरू मिलेर खोल्नु भएको रहेछ। अनि अस्ति भर्खरै 2-3 दिन अगाडि मात्र यहाँ शङ्कर पोखरेल आउनु भएको थियो भनेर उहाँले भन्नुभयो क्या। अनि हामी जानेर बसेर कुरा गरिरहेको थियौँ। उहाँले के भन्नुभयो भने यहाँसम्म चढ्नु भएको थियो, अहिले तपाईँ जहाँनिर हुनुहुन्छ त्यहाँ चढ्नु भएको थियो भनेर भन्नुभयो। अनि त्यहाँदेखि माथितिर एउटा सानो ठाउँ छ क्या चढ्ने, केही मान्छे मात्रै थोरै, मलाई लाग्छ 5-7 जना मात्रै मान्छे त्यहाँ आँटिन्छ होला। अनि त्यहाँ चाहिँ जानुभयो, त्यहाँ पनि जाउँ न कमरेड भनेको जानु भएन भन्नुभयो। अनि किन जानु भएन उहाँले भन्दाखेरि त्यो ठाउँ चाहिँ केपी ओलीको हो भनेर चाहिँ त्यो एउटा मनोविज्ञानको क्या भनेको यस्तो चिजहरू चाहिँ हेर्नु मन लाग्छ मलाई होइन। त्यसैले त्यो खालको क्यारेक्टरहरू चाहिँ म अरू बेला पनि हेरिरहेको हुन्छु। भनेको कोही पनि मान्छे 100% फ्ललेस हुँदैन। पृथ्वीनारायण शाह पनि हुनुहुन्थेन, कतिपय यहाँ सम्मत पनि छैन।
सम्बत पनि छैन।
यतिमै भन्नु होला, लामो भयो।
मलाई चाहिँ हजुरले आन्सर दिँदै गर्नु हुँदाखेरि एकदम ऱ्यान्डम एउटा कुरा याद आयो। हाम्रो अस्तिको जुन प्रोग्राम हुनुपर्ने दिन थियो त्यो दिनको बिहानै मलाई यहाँको एकदमै घनिष्ठ एकजना मित्रले चाहिँ कल गरेर बसन्तले चाहिँ एकदम सिम्पल क्वेसन्सलाई पनि एकदम गहकिलो बन्ने उसको टेन्डेन्सी छ है भनेर चाहिँ भन्नुभएको थियो होइन। एकदमै सिरियस भइहाल्छ है बसन्त चाहिँ भनेर भन्नुभएको थियो। यहाँले आन्सर दिँदै गर्दाखेरि चाहिँ उहाँ आज यहाँ चाहिँ हुनुहुन्न अहिले होइन, बाहिरै हुनुहुन्छ। त्यही भएर मलाई चाहिँ उहाँले हेर्दै हुनुहुन्छ भने ए होइन आज त बसन्त एकदमै फनी पनि मोडमा हुनुहुन्छ भन्नुहुन्थ्यो कि जस्तो लाग्दैछ।
उहाँ यहाँ हुनुहुन्न भने आज म गम्भीर नभए पनि भयो।
हजुर, र मलाई अब यहाँले त्यो कोही पनि पर्फेक्ट हुँदैन, हामी चाहिँ एकदमै पर्फेक्ट हिरोइक फिगरहरूलाई चाहिँ वर्सिप गरेकै फेजबाट आयौँ भन्नुभयो होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ यो बुकमा पनि आएको एउटा कुरा छ, एकदमै पर्फेक्ट चाइल्ड, जुन आइडिया अफ पर्फेक्ट चाइल्ड छ दाइ, त्यो चाहिँ कस्तो भने टाइमभन्दा छिटो मच्योर हुनु, चाहिने भन्दा धेरै हामीले चाहिँ के भन्छ रेस्पोन्सिबिलिटिजहरू लिइसक्नु चाहिँ त्यो एकदमै हामीले तिमी त कस्तो मच्योर छौ तिम्रो उमेरको लागि, एकदमै बुझ्छौ, तिमी सबै रेस्पोन्सिबिलिटिजहरू चाहिँ लिन्छौ भन्ने कुरा चाहिँ हामी कम्प्लिमेन्ट जसरी लिइराखेको हुन्छौँ होइन। बट अर्को एस्पेक्टबाट हेर्दाखेरि चाहिँ खासमा त त्यो चाइल्डहुड खोसिएको हो नि त कुनै एउटा बच्चाबाट, ऊ आफ्नो उमेरभन्दा पनि छिटो चाहिँ यदि मच्योर भइराखेको छ भने होइन। सो यहाँ पनि एउटा सिन छ जुन मैले यहाँलाई भनेको थिएँ, जब चाहिँ सम्बतले उसको मम्मीको रेस्पोन्सिबिलिटिजहरू टेक ओभर गर्छ होइन। सो अघि पनि यहाँले त्यो पर्फेक्ट छैन भन्दै गर्दाखेरि चाहिँ हाम्रो सम्बत पनि फेरि at the end of the day ऊ उसको उमेरभन्दा धेरै ठुलो मान्छे भइसकेको थियो नि त होइन। सो त्यो डाइनामिक्स चाहिँ कसरी ब्यालेन्स आउट गर्ने होला? लाइक हाम्रो ओपिनियन त त्यो राम्रो हो भन्ने छ, बट इन रियालिटी त्यो चाइल्डलाई हार्म गर्छ नि त ऊ होइन। सो त्यो हुँदाखेरि चाहिँ how could we balance that, अनि यहाँले चाहिँ यो क्यारेक्टरमा त्यो दुईवटा डाइनामिक्स कसरी ब्यालेन्स गर्न खोज्नु भएको होला?
ब्यालेन्स भनेको एउटा धेरै कन्सियस एक्ट हो खासमा होइन। लड्न सजिलो छ नि, लड्न सजिलो छ, तर सन्तुलन खोज्न धेरै गाह्रो छ। त्यो भएर समाजमा सन्तुलन गर्न खोज्नेहरू कहिलेकाहीँ अलोकप्रिय पनि हुन्छन्। जीवन पनि त्यस्तै हो जस्तो लाग्छ। अब बच्चाको या किशोरको साइकोलोजीबाट त त्यो बिचरा त्यो हुर्किने क्रममा हुन्छ, त्यसलाई सन्तुलनको त आइडिया पनि हुँदैन। उसको त बाँच्ने आधारभूत अधिकारै खोसिराखेको हुन्छ एक हिसाबले त्यस्तो चिजहरूमा परेर होइन। सन्तुलन भनेको मलाई लाग्छ मानसिकता सुल्झिसकेकाहरूको आइडिया हो, तर उसले खोज्नु परेको छ भनेको त्यो तपाईँले ठिक समाउनु भयो, एकदम ठिक समाउनु भयो कि त्यो समाउनु परेको छ। त्यो एउटा एकदमै पीडादायी प्रक्रिया हो, तर यसको उत्तर दिन सजिलो छैन।
केही लाइनमा दिन सजिलो छैन कि कसरी कसरी त्यहाँबाट भेन्टिलेट गर्ने र आफू भेन्टिलेट भएर बाहिर आउने मात्रै होइन कि त्यो अरू चिजहरूलाई कसरी सम्हाल्ने। त्यो भएर त्यो क्यारेक्टर तपाईँले जस्तो अघि मिन्जीले पनि थोरै राख्नुभयो कि त्यो हाम्रो साहित्यको भाषामा प्रोटागोनिस्ट अथवा त्यसलाई जे भने म मेन क्यारेक्टर भने पनि त्यो एउटा पोइन्टसम्म सायद अब मेन क्यारेक्टर छ, पाठकहरूले थाहा पाउनुहुन्छ कि एउटा पोइन्टपछि त्यो मेन क्यारेक्टर जसरी त्यो चाहिँ अलिकति डोसाइल हुँदै जान्छ र अर्को क्यारेक्टर चाहिँ फुक्दै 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 आउँछ। सम्भवतः त्यो ट्रान्सफर्मेसन चाहिँ यो किताबको एउटा विषय होला। मैले यसमा धेरै भन्न मिल्दैन, अध्ययन गरेपछि यहाँहरूले त्यो प्रयास मैले गर्न खोजेको प्रयास चाहिँ सफल भयो कि भएन भनेको जसलाई मेन क्यारेक्टर भनेर हामीले पढ्दैथ्यौँ त्यो बिस्तारै त्यो खुम्चिँदै आयो र जो अर्को क्यारेक्टर भनेर हामीले पढ्दैथ्यौँ त्यसले चाहिँ बिस्तारै निर्णायक काम गर्दै जान थाल्यो। यस्तो खालको अभ्यास गर्दा के हुन्छ हेरौँ न भनेर एउटा प्रयोग जस्तो पनि गरेको। अहिले म यसमा यति मात्रै भन्छु।
सो जुन अघि मिन सरले पनि भन्नुभएको थियो, जुन एन्डिङ चाहिँ यस्तो लिबरेटिङ छ होइन, जुन चाहिँ लास्टमा हाम्रो we start एकजनाको कथा पक्रिएर र एन्डमा चाहिँ सबैको कथा नै पर्सनल लाग्दै आउँछ कि सबैजनाको पोइन्ट अफ भ्यू बुझ्दाखेरि होइन। सो अब त्यहाँसम्म पुग्दाखेरि यहाँले पनि कति टाइम एडिट गर्ने यताउति भयो होला, फेजहरू भयो होला। सो यो राइटिङ प्रोसेसको अथवा यो कथाहरू पात्रहरू खोज्ने बेलाको केही एउटा कुनै यहाँलाई चाहिँ यादगार केही घटनाहरू भएको छ भने कुनै पात्रको बारेमा रिसर्च गर्दा होस् या अथवा चाहिँ लेख्दैखेरि पनि केही भएको छ भने चाहिँ त्यो सेयर गरिदिनुहोस् हामीसँग।
यस्तो छ, धेरैवटा छ होइन, धेरैवटा छ। यो 2-3 दिन अगाडि मात्रै एकजनालाई म सेयर गरिरहेको थिएँ, म त्यही यहाँ सेयर गर्न चाहन्छु एउटा अन्तर गफगाफमा। यहाँ किताबमा चाहिँ यस्तो त्यो एउटा घरको प्रब्लम छ, त्यो घरको प्रब्लम सल्भ गर्नको लागि चाहिँ अब गाउँघरमा त्यही हुन्छ नि, त्यो अलिकति जस्तो अब घरमा प्रब्लम छ हामीले सल्भ गर्न सकिएन, अब धामीलाई भनेर हुन्छ कि बिजुवालाई गरौँ कि अथवा पण्डितहरूलाई गरौँ कि भनेर विभिन्न मान्छेहरू जोगीहरूलाई भनौँ कि होइन भनेको त्यो आफूमा कन्फिडेन्स लुज गर्दै गएपछि मान्छे परमात्मा अथवा विभिन्न सुपर नेचुरल चिजहरूमा पुग्ने त हाम्रो साधारण एउटा चलनै संसारमा जहाँ पनि हुन्छ। उहाँले भन्नुभयो हाम्रो घरमा बोलाइराख्ने एउटा बिजुवा छ त्यसलाई भेटौँ भनेर भन्नुभयो। अनि माइखोलामा बस्नु हुँदो रहेछ उहाँ, माइखोलाको छेउमा। अनि उहाँ म यहाँ सुरेन्द्र राईजीहरू हामी भएर चाहिँ हामी गयौँ त्यहाँ बिजुवालाई भेट्न। अनि सुरेन्द्रजी उपेन्द्र दाईहरू यता खोलामा माछा खाँदै बस्नुभयो, प्रकाश थाम्साङ र म चाहिँ एउटा रक्सीको बोतल किनेर, दुईवटा बोतल किनेर हामी बिजुवालाई भेट्न गयौँ। चाहिँ बिजुवालाई सगुन पनि चढाउँ अनि कुरा पनि गरौँ भनेर गयौँ। अनि मैले बिजुवालाई त्यहाँ राख्यौँ, चढायौँ, सेवारो गरियो होइन। र कुरा गर्दै गएपछि मैले बिजुवालाई एउटा समस्या बताइदिएँ। एउटा घर छ यस्तो खालको हाम्रो, यो घरमा यस्तो खालको समस्या छ, यो खालको समस्या चाहिँ तपाईँले मात्रै पुरा गर्न सक्नुहुन्छ भनेर आएको म चाहिँ, म धेरै टाढाबाट आएको भन्दै उहाँलाई गम्भीर सकेसम्म अनुहारमा पनि गम्भीरता ल्याउँदै मैले त्यो भनेँ।
क्यारेक्टर्सहरूको घरको समस्या बेसिकली
अनि उहाँले घरको कामहरू गर्दैन थियो, उहाँले छोडेर उहाँले सिरियस भएर त्यसलाई गरिदिन थाल्नुभयो। के के गर्दै गर्नुभयो, आँखा चिम्लेर पुरै गर्दै मैले थाहा नपाउने गरेँ अडियो रेकर्ड अन गरेको छु मैले होइन, अडियो रेकर्ड अन गरेको छु फोन अनि गरेर गर्दै गएँ। तर उहाँले एउटा अचम्म के गर्नुभयो बिचमा गर्दै गएपछि भने, अनि भाइ यो त तपाईँको घरको समस्या होइन कि क्या हो भनेर उहाँले भन्नुभयो। अनि म समस्यामा परेँ, किनभने त्यो त काल्पनिक एउटा, त्यो मेरो किताबमा किनभने पहिलो ड्राफ्ट पहिले लेखिसकिएको छ, त्यो लेखेको एउटा काल्पनिक समस्या न हो त्यो त, तर मेरो लागि त रियल समस्या हो त्यो त, किनकि किताब त टुङ्ग्याउनु छ, अनि म प्रकाश दाईतिर हेरेँ मैले, उहाँले आँखा झिम्क्याउनु भयो, अब के गर्ने मैले मेसो पाइनँ।
सल्भ गर्नु पर्यो।
मैले त्यसपछि विचार गरेँ अब सत्य बोल्नुपर्छ भनेर। म लेखक हुँ, मैले लेखक हुँ, मैले किताब लेख्दैछु, अनि मलाई चाहिँ अब लिम्बूको यसमा ठ्याक्कै यस्तो बेला चाहिँ कसरी मन्साउनुपर्छ, घरको समस्यालाई कसरी समस्यालाई चाहिँ समाधान गर्न आँखी परेको हो भने के गर्नुपर्छ अरू खालको भनेर चाहिँ त्यो मन्साउने विधि चाहिएको थियो। तर यो तपाईँलाई भन्दाखेरि तपाईँले गर्नु हुँदैन होला भनेर डर लागेर मैले चाहिँ गरेँ। अब मलाई क्षमा गरिदिनुहोस् सबभन्दा पहिला भनेपछि उहाँ एकछिन त्यो चामल काँसको थालमा चामल यसरी केलाउँदै केलाउँदै उहाँ आँखा चिम्लेर बस्नुभयो। अनि त्यसपछि भन्नुभयो, अनि भाइ आज तपाईँले जे गरियो नि, यसरी नै एक्टिभ र प्यासिभ सेन्टेन्स बनाएर, आज तपाईँले यो जे गरियो नि यो त भाइ ठिक गरिएन,
के भन्नुभयो?
ठिक गरिएन भन्नुभयो उहाँले होइन। अनि अब यहाँ प्रब्लम हुने भयो भन्ने खालको, अब कसरी भाग्ने हो कि के गर्ने हो कि समस्या भयो। तर पछि मैले उहाँलाई भने यो हेर्नुहोस् यस्तो यस्तो छ, अब तपाईँले गरिदिनु भएन भने म त कहीँ त जानै पर्छ, यसरी नै ढाँट्नुपर्छ, सारा गर्नुपर्छ, त्यसले यो गरिदिनुहोस् भनेर अनि त्यो उहाँलाई मनाएर गरेर एउटा मोटामोटी एउटा गरेर आइयो। त्यो किताबमै छ, त्यो चाहिँ अब काल्पनिक रूपमा छ किताबमा होइन, त्यो अर्कै उसमा छ, तर त्यो उहाँ बिजुवा हो, उहाँप्रति म यहाँबाट पनि क्षमा माग्छु, अब सुन्न त पाउनुहुन्न होला उहाँले होइन, त्यस्तो त्यस्तो घटनाहरू छ। यति मात्रै भन्नु
उहाँले यो त ठिक गरिएन भन्दाखेरि आफैलाई पनि पो केही समस्या आइपर्ने हो कि अब भन्ने खालको त्यो एउटा डर लाग्यो कि लागेन यहाँलाई त्यो हुँदै गर्दाखेरि?
होइन, लाग्यो यहाँ हाम्रो दिपक दाईहरूलाई सेयर पनि गरेपछि आएर मैले होइन लाग्यो, तर कस्तो भने त्यो कुनै कुनै कुरामा त्यो इन्ट्युसन बढ्दै गएपछि र निकै धेरै कुरा गर्दै गएपछि अलिअलि त्यसमा विश्वास लाग्न थाल्छ। जस्तो त्यो च्यानगारीमा डराएकोवाला एउटा सिन छ क्या, च्यानगारीमा मान्छे कसरी डराउँछ भन्ने, रातिको समयमा च्यानगारीमा कसरी डराउँछ भन्नेको त च्यानगारीमा डराएको फिल भनेको त शब्दहरू मात्रै थुपारेर भर्दै भएन नि त, त्यो जीवन्तता ल्याउने कुराहरू धेरै छ, लामो नभन्नु यसमा।
सो यहाँ मध्ये एउटा ऱ्यान्डम क्वेसन हाम्रो अडियन्सलाई पनि सोध्न मन लाग्यो, महाभारत कतिले पढ्नु भएको छ? एकचोटि हात उठाइदिनुहोस् न। हात उठाउँदा अलिकति क्वाइट भयो, केही एउटा आवाज नै निकालिदिनुहोस् न। ओके, सो यो चाहिँ क्वेसन महाभारत रिलेटेड भएर मैले यहाँलाई सोध्न चाहेँ।
हस् हस्, धन्यवाद।
बसन्त दा, महाभारतमा हाम्रो क्यारेक्टरले चाहिँ क्यारेक्टर र बाबाको रिलेसन अलि मजाले एक्सप्लोर भएको छ होइन? सो यहाँनिर चाहिँ हाम्रो सम्बत र उसको मम्मीको रिलेसन, आमासँगको सम्बन्ध पनि उत्तिकै एक्सप्लोर भएको छ। यहाँले चाहिँ एज अ राइटर एउटा सन्तानको बाबासँगको रिलेसन एक्सप्लोर गर्दै गर्दा र त्यही सन्तानको चाहिँ आमासँगको रिलेसन एक्सप्लोर गर्दै गर्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट एस्पेक्टबाट सेम कुरा एक्सप्रेस गर्नको लागि यहाँलाई चाहिँ कस्तो भयो? Like how was it writing about a dad and writing about relationship with his mother?
यो तपाईँको जजमेन्ट चाहिँ एकदमै मैले नसोचेको, एकदमै नसोचेको जजमेन्ट तपाईँले गर्नुभयो, धन्यवाद यसको लागि। यसको जवाब दिन त म तत्काल त तयार छैन होइन, छोटोमा भन्दा चाहिँ अब ह्युमन रिलेसनहरू भनेको संसारमा परिवारको उत्पत्ति भएपछि नै संसारका सबैभन्दा राम्रा उपन्यासहरू पनि परिवारको बारेमा नै लेखिया छन् र सिनेमाहरू पनि सम्भवतः होइन मिन्जी, तपाईँको दुइटै सिनेमा होइन, बाँसुली त मैले हेरेको छैन। परिवार भनेको संसारको सबैभन्दा ठुलो प्रकरण पनि हो क्या, युद्ध पनि हो, शान्ति पनि हो, माया हो, अनि नमाया पनि हो क्या, त्यो अप्रेम पनि हो क्या। तपाईँको सम्झिनुहोस् न आफ्नै वरपर होइन, सिब्लिङ राइभलरी भनेर हामीले पढेकै छ होइन, भनेको त्यो संसारभरि लडाइँ जितिसक्दाखेरि आफ्नो अन्तिम दुश्मन घरैमा छ जस्तो लाग्ने क्या होइन। अनि त्यस्तो खालको त्यो अनेक हुन्छ। थमअप गरेको देखिरहेको छु कतिले, ए हजुर हजुर, अनि हो त्यो खालको चाहिँ हुन्छ। र संसारमा होइन खगेन दाई, साम्यवादै आइसक्यो भने नि परिवारसँगको लडाइँ सकिने छैन दाई। त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि मलाई लाग्छ यो पछि पनि धेरै लेखिन्छन् र संसारमा सयौँ हजारौँ किताबहरू लेखिया छ। र परिवारको विषयमा चाहे बुवा छोरा, हामीले पढेका कति साहित्यहरू, बुवा छोरी, आमा छोरा, आमा छोरी, छोरी बुवा, विभिन्न ऊहरू चाहिँ त्यो एउटा एउटा विषय हो। र स्वाभाविक रूपमा जसरी महाभारतमा आयो, सिमसारामा नि आयो, यो भुइँचालो गइराख्ने देशमा, भाइरलहरू पसिराख्ने देशमा बाँच्न पाइयो भने अर्को किताब पनि परिवारकै बारेमा होला होइन। तर के छ भन्दाखेरि आमासँगको कनेक्सन चाहिँ यसलाई म एकदम कन्सियस भएर भन्दाखेरि केही न केही भावनात्मक हुन्छ नै। म त्यो प्याट्रियार्कीले आमालाई जे दिएको छ नि, म हिजो आज एउटा अल्बा गटबाएको एउटा किताब पढ्दै थिएँ अस्ति भर्खरै भर्खर एउटा किताब आएको छ कि पोलिटिक्स अफ इमोसन्स भन्ने किताबको नाम चाहिँ they call it love हो, they call it love, politics of emotions भन्ने एउटा किताब छ। कस्तो राम्रो नामै देखेर उ गरेको थिएँ। मैले के भन्न खोजेको भन्दाखेरि इमोसन भनेको त अर्ग्यानिक हो भन्छौँ नि हामी, माया भनेको यस्तो हो, पवित्र हो, किन होइन। मायाभित्र खतरनाक पोलिटिक्स हुन्छ, मायाभित्र यस्तो यस्तो खतरनाक पोलिटिक्स हुन्छ, यसको प्रमाण तपाईँहरू आफै हो। त्यो मायाभित्रको पोलिटिक्स लेख्ने क्रममा बा छोरा, आमा छोरा, आमा छोरी यस्तो लेख्या हो।
र अब it's fine, त्यही त, यो चाहिँ हामीलाई एज अ रिडर अलिकति यहाँलाई अलि मजाले बुझौँ भन्ने क्वेसन हो।
तुलना चाहिँ मैले गर्न सकिनँ, सरी, मैले प्रश्न पनि फैलाएँ।
र अब चाहिँ झनै अलि मजाले बुझ्नको लागि अलिकति पर्सनल क्वेसन सोध्न चाहेँ दादा होइन। सो हाम्रो यहाँ सम्बत कति कुरा फिल गरे पनि एक्सप्रेस मजाले गर्न अलि सक्दैन सबैको अगाडि, उसको मनभित्र एउटा घर छ, दिमागभित्र एउटा घर छ होइन, फिलिङ्सहरू जति महसुस गरे पनि खुलेर एक्सप्रेस गर्न सक्दैन।
के गर्न सक्दैन?
अब यो स्टेरियोटिपिकल मेनहरूले अलि एक्सप्रेस गर्दैनन् भन्ने कुरा पनि कसरी भनौँ, किनभने मेरो लाइफमा हुनुभएको मेनहरू हुनुहुन्छ, दादाहरू बाबाहरू, उहाँहरूलाई पनि एक्सप्रेस गर्नलाई गर्नु न भनेरै एन्करेजमेन्ट चाहिन्छ होइन। सो यहाँ चाहिँ लाइफमा यहाँ अब इमोसन एक्सप्रेस गर्नुपर्ने बेला, अफेक्सन एक्सप्रेस गर्नुपर्ने बेला कतिको एक्सप्रेसिभ हुनुहुन्छ?
म
हजुर, you as a person.
हिजो आज त गर्छु।
भाउजू यहीँ हुनुहुन्छ होइन?
यहीँ छ।
भाउजूलाई सोध्नुपर्छ कि क्या हो यो क्वेसन त?
ऊ गर्छ मजाले, अनि म सुन्छु, तर म पनि गर्छु, अनि गर्छु, तर पहिला पहिला अलिक गर्दिनँ थिएँ। मेरो बानी एउटा त्यस्तो विकास भएको होला, थाहा छैन होइन। अब कस्तो भन्दाखेरि त्यो 14 वर्ष 15 वर्षको उमेरमा चाहिँ सोपेनहावरको प्रवचन, के अरे सोपेनहावरकोदेखि माओको येनान लेक्चरसम्म पढेर गयो होइन। अनि अहिले हिजोआज चाहिँ म पूर्ण राईको गीत सुन्ने, जोन राईको गीत सुन्ने, BTS सुन्ने, इरुटान सुन्ने, युट्युब त मेरो फेभरेट छ होइन, म यता लागेको छु। अनि मेरो सङ्गत पनि अहिले ठिकै छ, साथीभाइ मेरो लेखक साथीभाइको उहरू पनि अलिकति एक्सप्रेस गर्ने खालका छन्। अनि आफूले धेरै एक्सप्रेस गर्न नसके पनि एक्सप्रेस कसरी कसरी पनि गर्न सकिन्छ भनेर सिक्छु म।
Beautiful, beautiful. So